जनयुद्धका जीवन्त गाथा। राज्य पक्षका सुरक्षाकर्मीहरू केवल जागिर खाइरहेका थिए भने जनमुक्ति सेनाहरू मुक्ति, समानता र न्यायको लागि बलिदानीपूर्ण जीवन मरणको युद्ध लडिरहेका थिए। कमरेड पृथ्वी। भूमिगत मूलधारबाट राजनैतिक लाइन लिनुभएका खोटाङ जिल्लाको साबिक चिप्रिङ, हाल खोटाङ खोटेहाङ गाउँपालिका वडा नम्बर 5 का देवान चाम्लिङ कमरेड पृथ्वीसँग लडाइँका थुप्रै अनुभव र भोगाईहरू छन्। उनीसँग 10 वर्ष सशस्त्र जनयुद्ध ताकाका युद्ध मोर्चाका हारजितहरू समेटिएका जिउँदो गाथाहरू धेरै छन्। हाल नेकपा खोटाङका अध्यक्ष रहनुभएका चाम्लिङ जनयुद्धका घटनाहरू सुनाउन उति चाख मान्नुहुन्न। अहिले युद्धका कुरा गर्दा मङ्सिरमा बसेर असारको कुरा गरे जस्तो असान्दर्भिक लाग्छ। बायाँ पाखुरीको तल्लो भागमा अड्याइएको कृत्रिम हत्केलो पन्जालाई अर्को हातले मुसार्दै बिस्तारै कुरा अघि बढाउनुभयो। आफैलाई गाड्न आफै गैँती बेल्चा बोकेर हाँस्दै युद्ध मोर्चाहरू लड्यौँ। युद्ध कति निर्मम थियो भने तिनै औजारहरूले शहादत प्राप्त गर्ने कमरेडहरूलाई पुरेर फर्किनु पर्दथ्यो। जनयुद्धका क्रममा थुप्रै कमरेडहरूले दुश्मन राज्य पक्षबाट आँखै अगाडि शहीद भएका घटनाहरू उनलाई झलझल्ती याद आउँछ। लडाईँको मोर्चामा रहेका सहयोद्धाहरू घाइते हुँदाको पीडाको अनुभूति पनि उनले सुनाए। 2035मा जन्मिएका चाम्लिङ जनयुद्धमा होमिने क्रममा बम, गोला बारुदसँग राम्ररी घुलमिल भएको बताउँछन्। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले गरेको सत्ता कुको देशव्यापी प्रतिरोध कारबाहीको क्रममा उनले भोजपुरमा बायाँ हात गुमाए। कमरेड पृथ्वीको हातमै बम विस्फोट भएको थियो, जसले बायाँ हात गुम्न पुग्यो। यसमा उनी पीडा मिश्रित गर्वानुभूति गर्छन्। म अपाङ्ग हुन पुगे, यद्यपि मेरो 5 एसल्टले उक्त सेबोटेज सफल पारेको थियो। त्यस समयमा उनी जनकपुर सगरमाथा क्षेत्रीय ब्युरो भूगोल ब्रिगेड अन्तर्गतको कार्यक्षेत्रमा रहेका थिए। उदयपुरको बाँसबोटे इलाकामा रहे पनि तत्कालीन राजाले गरेको कुविरुद्धमा उत्रन उहाँको टोलीलाई भोजपुर सेबोटेजको जिम्मा दिइएको थियो। निधार मुसार्दै बमले हात उडाउँदाको पललाई सम्झिए। हात गुम्यो तर होस गुमाइन। आँखा, टाउको र पेट छेद विच्छेद भए जस्तो लाग्यो। उनले ज्यानको भन्दा कर्तव्य बढी ख्याल गरे। म मर्नु र बाँच्नुको दोसाँधमा थिएँ। हतार हतार डम्पिङ गरेको हात हतियार, गोलीगट्ठाहरूको स्थान सहितको विवरण टिपाउन थाले। त्यति बेला धेरै युद्ध सामग्री ड्रमभित्र माटोमा गाडेर सुरक्षित गरिन्थ्यो। त्यसको सबैलाई जानकारी हुँदैनथ्यो। यसकारण अन्य कमरेडहरूलाई यस सम्बन्धी जानकारी गराएँ, किनकि मेरो लागि गुमेको हातभन्दा हतियार महत्त्वपूर्ण थियो। उनी सम्झन्छन्, कमरेडहरूले मलाई सेल्टरसम्म पुर्याएको सम्झना छ। मसँग सेपोटेज कारबाहीमा सहभागी कमरेडहरूले मलाई बचाउन नसकिने भनिरहेका थिए। कमरेड पृथ्वी बेहोस थिए। सहयोद्धा कमरेडहरूले उनको अन्तिम श्वास गएको कसरी हेर्नुहोला भन्ने चिन्ता गरिरहेका थिए। उनी भन्छन्, उक्त घटनापछि सहयोद्धा तथा आफ्नै जीवन सङ्गिनी कमरेड कल्पनाले गरेको आत्मीय साथ र स्याहारलाई श्रद्धाका साथ सम्झना गर्दछु। हामी दुवै 2067 सम्मसँगै सेनामा काम गर्यौँ। घाइते बनेपछि उनलाई उपचारको लागि भारत लान खोज्दा स्वयं उनले अस्वीकार गरेका थिए। अन्य घाइते कमरेडहरूलाई भारततिर लैजाँदै गर्दा सिराहाबाट सेनाले पक्राउ गरे। यसमध्ये भोजपुरको सुदन किराँती कमरेड शिखरलाई गिरफ्तार गरे, जो पछि युद्ध विरामपछि रिहा भए। उनले भने, सिन्धुली र ओखलढुङ्गा जिल्लाको विभिन्न स्थानहरूमा दैनिक सेल्टर परिवर्तन गर्दै कमरेडहरूले मलाई सुरक्षित राखे। झन्डै 2 महिनापछि मेरो घाउ अलि ठिक भयो। बोल्दा बोल्दै एकछिन रोकिनुहुन्छ अनि लामो सास तानेर भन्नुहुन्छ, त्यसपछि अपाङ्ग जीवनको सुरुवात भयो। घरमा केही नभनी युद्धमा निस्किएका पृथ्वी धेरै पछि मात्र घर गए। घाइते भएपछि घर परिवारसँगको पहिलो भेट यसरी सुनाउनुहुन्छ। घरबाट सपाङ्ग हिँडेको छोरो ठुटे हात लिएर पुग्दा बाबासँग भेट्न निकै डर लाग्यो। उनले भने, म बाबाले पनि राजनीतिक आन्दोलनको मर्म बुझेको हुँदा मैले सोचे भन्दा उल्टो उनले स्याबास छोरा भनेर ढाडस दिए। मेरो जस्तै साहस रहेछ भन्दै देशको लागि रगत बगाएकोमा खुसी भए।
त्यसअघि ओखलढुङ्गा रुम्जाटार लडाईँमा पनि उनी घाइते भएका थिए। सो मोर्चामा ग्रेनेडले उनको देब्रे तिघ्रा र कम्मरमा चोट लागेको थियो। त्यसपछि लगाएको तिघ्राको बेरिङ अनि निकालिएको छैन। गोलीको छर्रा दुई आँखाको बीच डाँडीभित्र अझै रहेको उनी सुनाउँदैछन्। रुम्जाटार मोर्चामा पनि कमरेड पृथ्वीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उक्त मोर्चामा माओवादीतर्फ 19 जना र शाही सेनालाई क्याप्टेन सहितको मृत्यु भएको थियो। उनले जनमुक्ति सेनामा कार्यरत हुँदा एक दर्जन फौजी मोर्चाको एसल्ट कमान्डरदेखि बटालियन राजनैतिक कमिसारसम्मको जिम्मेवारी कुशलतापूर्वक निभाए। कमरेड पृथ्वीले सिन्धुलीको विमान र ओखलढुङ्गाको रानीबर, भोजपुर सदरमुकाम, उदयपुर गाईघाट, बोक्से, दिक्तेल कारागार, भोजपुरको पानधारे र बन्दीपुर लगायतका युद्ध मोर्चाहरूमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरे। युद्ध मोर्चाकै कुराकानी गर्ने सिलसिलामा उनले सिन्धुलीको विमान भिडन्तमा मृत प्रहरी र जनमुक्ति सेनाको पर्समा श्रीमतीहरूले पठाएको पत्रहरूको विषयमा पनि चर्चा गरे। प्रहरीको श्रीमतीले लेखेको उक्त चिठीमा भनिएको थियो, तपाईँ फर्किनुहोस्, बरु म जे गरेर भए पनि पाल्छु, जागिर छोड्नुहोस्, मेरो बिन्ती छ। त्यस्तै यता जनमुक्ति सेनाको जीवन सङ्गिनीले पठाएको पत्रमा यस्तो भाव भएको उनले बताए, घरको कुनै चिन्ता नलिनु, तपाईँ कातर भएको सुन्न नपाऊ, बरु लड्दा लड्दै अगाडिबाट गोली लागेर ढल्यो रे भनेको सुन्न पाऊ, तर कातर भएर भाग्दा पछाडिबाट गोली लाग्यो रे भन्ने सुन्न नपरोस्। दुवै चिठीलाई तुलना गर्दै उनले भने, राज्य पक्षका सुरक्षाकर्मीहरू केवल जागिर खाइरहेका थिए भने जनमुक्ति सेनाहरू मुक्ति, समानता र न्यायको लागि बलिदानीपूर्ण जीवन मरणको युद्ध लडिरहेका थिए। उनी थप्छन्, आखिर नारी महिला सबै एकै हुन्, तर सोच्ने तरिका र दृष्टिकोणमा सारभूत रूपमै भिन्न हुन्छन्। उक्त पत्रहरूले मलाई निकै मर्माहत बनायो। त्यो बेला आफू उत्पीडित जातीय मुक्तिका लागि बन्दुक बोकेर हिँडेको किराँती योद्धा भएकोले पनि यो लडाईँ उच्च साहसको साथ लड्नुपर्छ भन्ने मेरो बुझाइ थियो। 2058मा तत्कालीन माओवादी र खम्बुवान राष्ट्रिय मुक्ति मोर्चाबीच पार्टी एकता भयो। माओवादी जनमुक्ति सेना र खम्बुवानको फौजी संरचना किराँती राष्ट्रिय मुक्ति मोर्चा अन्तर्गतको चोमोलुङमा प्लाटुन समायोजनपछि कमरेड पृथ्वीले लडेको पहिलो मोर्चा थियो। सबभन्दा पहिले उनले एसल्ट टिमले अर्को सबै पोस्ट कब्जा गरी आगो लगाइदियो। जनयुद्धका समीक्षा। वास्तवमा जनयुद्ध मुक्ति र परिवर्तनको लागि छेडिएको सङ्घर्षको निर्मम रूप थियो। उनको समीक्षामा पार्टीको कतिपय निर्णयहरू सम्प्रेषणमा गल्ती हुँदा कहिलेकाहीँ सर्वसाधारणले शास्ति पनि खेप्नु पर्यो। पार्टीको निर्णय तल्लो तहसम्म आउँदा यदा कदा अर्को अर्थ लाग्नाले पनि कारबाहीहरू गलत ठाउँमा भए। यद्यपि उनको निष्कर्ष यो छ, आज महान जनयुद्धमा बगेको रगत, आँसु र पसिनाले नै गणतन्त्र स्थापना भएको छ। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशी मुद्दाहरू स्थापित भएका छन्। आम सर्वसाधारण जनतामा राजनैतिक चेत ह्वात्तै बढेको छ। अग्रगामी संविधान मार्फत जनताको राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू सुनिश्चित हुने प्रक्रिया प्रारम्भ भएको छ। यो सुखद कुरा हो। यसैको जगमा टेकेर अझ उन्नत समाजवादी राज्य प्रणालीतर्फ जाने राजनैतिक धरातल बनेको छ। शहीद तथा घाइतेबारे। शहीदहरूको योगदान बिना आजको अवस्था सम्भव थिएन। त्यसैले जनयुद्धका शहीदहरूको सपना साकार पार्नेतर्फ पार्टी र सरकार लाग्नु पर्दछ। परिवारहरूको व्यवस्थापनमा ध्यान दिनुपर्दछ। घाइते र अपाङ्गता भएकाहरूले सामान्य व्यक्ति सरह श्रम गर्न सक्दैनन्। यही व्यवस्था ल्याउन लडेका कम्युनिस्ट पार्टीका सरकारले निसङ्कोच मासिक पेन्सन घोषणा गर्नुपर्ने उनको माग छ। सर्वसाधारण जनताको समेत सक्रिय सहभागिता र वीर शहीदहरूको रगतबाट नै आज सामन्तवादको अन्त्य भएको छ। उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्गका नागरिकहरूको थुप्रै अधिकारहरू सुनिश्चित हुने प्रक्रियामा छ। यद्यपि अझै पूर्ण सुनिश्चितता भने भएको छैन। राजनीतिक उपलब्धि। कमरेड पृथ्वी 10 वर्षे जनयुद्धबाट प्राप्त राजनीतिक उपलब्धि सन्तोषजनक नभएको स्वीकार गर्छन्। मूलत हिजो जनयुद्ध लडेका योद्धाहरू प्राय सबैको यही निष्कर्ष रहेको छ। यस्तो लाग्नु स्वाभाविक पनि छ, किनकि राज्यसत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्दै मृत्युपत्रमा हस्ताक्षर गरी न्याय र समानताको लागि सबै त्याग्न राजी भएका जनमुक्ति सेनाहरू आजसम्म आउँदा व्यवस्थापनमै पिरोलिएका छन्। यो दुःखद पक्ष हो। यसरी निराशा बढ्दै गए युद्धकला र सिप दुरुपयोग हुन सक्ने खतरा भएको उनको बुझाइ छ। उनी भन्छन्, उनीहरूलाई समेत उचित व्यवस्थापन गर्दै भिन्न प्रकृतिको शान्तिपूर्ण वर्ग सङ्घर्षमा राज्यले सबैलाई सहभागी गराउनु आजको आवश्यकता हो। राजनीतिक अधिकारको अधिकतम उपलब्धिहरूबारे प्राथमिक तहको शिक्षादेखि नै शिक्षित गराउनु पर्दछ। सामन्तवादको अन्त्य, गणतन्त्र, सङ्घीयता, समानुपातिक र समावेशिता आदिलाई राजनैतिक उपलब्धिको रूपमा शिक्षा दिनुपर्ने उनको तर्क छ। सानैमा कम्युनिस्ट बुबाबाट प्रभावित। बुबा स्वास्थ्यकर्मी एचएको जागिर भएकै कारण देवानको बाल्यकाल एक ठाउँमा बित्न पाएन। बुबा रामकृष्ण जागिरको सिलसिलामा झापाको चारालीमा रहँदा उनको जन्म भयो। बुबाको सरुवा भएसँगै भोजपुर झ्याउपोखरीको सरस्वती माविमा एक कक्षासम्म अध्ययन गरे। त्यसपछि उनको मावली खोटाङ बड्का दियालीको दुम्छा स्थित देवस्थान प्राविमा 5 कक्षासम्म अध्ययन गरे। देवानको बाजे ब्रिटिस लाहुरे हुन्। उनले गल्लावाला लाहुरेमा भर्ती गराउनेको जिम्मा पनि पाएका थिए, तर उनले एक मात्र छोरा रामकृष्णलाई भने लाहुरे बनाएनन्। कमरेड पृथ्वीको बुबा स्वास्थ्यकर्मी थिए। मावलीको पढाइपछि देवानले भगवती उच्च मावि खोटाङ बजारबाट +2 सम्मको अध्ययन पुरा गरे, तर उनलाई कम्युनिस्ट राजनीतिक चेत भने मावलीमा बस्दा नै आइसकेको थियो। उनी भन्छन्, पञ्चायत विरोधी सेल्टर नै मेरो मावली घर थियो। मामाहरू कम्युनिस्ट पक्षधर भएपछि 2046-47 को बहुदलीय व्यवस्थाको विरुद्धको सभा र क्रान्तिकारी सांस्कृतिक कार्यक्रमहरू जाँदा जाँदै मलाई पनि कम्युनिस्ट राजनीतिले प्रभाव पार्यो। उनको राजनीतिक प्रेरणाको स्रोत मामा र बाबाको उपन्यास नै थियो। उनको बाबाको साहित्यमा समेत राम्रो दखल थियो। कमरेड पृथ्वीको।